नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। नेपालका पहाडी बस्तीहरू पहिरोको जोखिममा छन्, तर पहिरो नियन्त्रणका लागि गरिने साना साना प्रयासले ठूलो नोक्सानी घटाउन सकिन्छ। प्युठानको नौबहिनी गाउँपालिका 8 लुप्लुङका स्थानीयले पहिरो नियन्त्रणका लागि जैविक प्रविधि अपनाइरहेका छन्। सावित्री गिरीले तयार पारेको यो भिडियो सामग्री।
यो हो प्युठानको नौबहिनी गाउँपालिका वडा नम्बर 8 लुप्लुङमा पर्ने तल्लो आर्ना बस्ती। यहाँ दलित समुदायका 17 घर परिवार बसोबास गर्छन्। भौगोलिक हिसाबले यो गाउँ निकै विकट छ। गाउँमा महिला, बालबालिका, केटाकेटी र वृद्ध वृद्धाहरू मात्र छन्। पुरुषहरू मजदुरी गर्न भारत गएका छन्। स्थानीयको मुख्य पेसा कृषि हो, तर खेतीपातीबाट आउने अन्न र आम्दानीले खान लाउन जेनतेन पुग्छ। यो गाउँमा सबैभन्दा धेरै पहिरोको समस्या छ। पहिरोको समस्या बढ्दै गएपछि स्थानीय अगुवा मिना विक पहिरो नियन्त्रणको प्रयासमा जुटेकी छन्। उनीले गरेको काम र यहाँका स्थानीयको अवस्थाबारे आज हामी बुझ्नेछौँ। पहिरो नियन्त्रणका लागि सबैका घर र बारीमा बाँस गाडिएको छ। खेतबारी जोगाउन स्थानीयले गत वर्षको माघदेखि बाँस गाड्न सुरु गरेका हुन्। यसरी बाँसको बार बनाउँदा माटो बग्न पाउँदैन। यो कामको नेतृत्व गरिरहेकी मिना विकको घरमा हामी पुग्दा उनी घरायसी काममा व्यस्त थिइन्। उनले मनभरि पहिरोले दिएको पीडा सँगालेकी रहिछन्।
एक फेर भूकम्प पर्यो नि हेर्नुहोस्, भूकम्पको बेला हामी स्कुलमा गएर बसेको हौँ। हामीलाई यहीँ बस्नु नभएर भिरालो भएर हामीलाई बोगाउँछ भनेर बर्खा त हामीलाई जतिपिति बस्नु नसक्नु छ। हेर्नु, हाम्रो गाउँ सम्म भएन, हाम्रो गाउँ भिरालो भयो, हामी जति दुःखी भयौँ, हामी जति दुःख पायौँ।
को को हुनुहुन्छ नि घरमा?
घरमा त दुई भाइ छोरा छन्, श्रीमान छन्, म छु।
घरखेत पहिरोले लगेसँगै मिना विकका धेरै सपना तुहिए।
ठुलो घडेरी हो यत्न त सब ल, मेरो त छैन, केही पनि छैन।
यहीँनिर थियो घर पहिला?
हजुर, यत्नै थियो घर।
अनि यो जग्गा यति यति त धेरै थियो होला नि?
यी ल घर खोलेर लयो, पहिरो लयो, खोलेर लग्दै गरेपछि यस्तो भयो हेर्नु, यस्तो भोलगाँडा पादो खोलै बोक्छ बर्खा, यत्नाबाट खोला बोक्छ, यत्नाबाट तर्न हामी नसक्ने जस्तो खोला आउँछ हामीलाई यत्न बर्खामा। घरमा बस्ने बास नभएर स्कुलमा गएर बास बसेर यत्नाबाट छोडेर त्यत्न गएर यत्रिक बास बनाएर बसेछु। यी पहिरो वहाँ मुनिबाट पहिरो गएर यत्न आएर यो बनाएर यी यत्नै बसेँ।
मिना विक र स्थानीयले वर्षौंदेखि यस्तो पीडा भोगिरहेका छन्।
भैँसी एउटा पाडो यहीँ तल गएको बहेर यहीँबाट यो जाँदाखेरि गएको सर, यस्तो दुःख पाएर बस्नु छ, के गर्ने के गर्ने र यी तिनी पहिरो गयो। यी यहाँको यो सासूको यो बारी पनि हो, यिनको यहाँबाट यो पहिरो गएर घर मिच्यो। यी यो बारी खतम भएर गाउँको मान्छेहरू यो घर जोगाएका हुन्, दुनियाँले सहायता गरेर घर बनाएका हौँ त्यो सालमा हामीले।
पहिलाले त जाने अब लयो, जाने भाँडाकुँडा पनि लैगयो, चलेखानी लैगयो, भएको फाँकमुठी पनि लैगयो, अब ओढ्ने ओछ्याउनी लैगयो। अब जाने म बुढो मान्छे, ती बुढीमा यस्तै खुक्रुको छ, ती घर जाने पहिला लगेको छ, फालेको छु, फाल्दैछु अझ ती।
पहिरोले त अब मकै लयो, खेतीपाती सबै लयो, जमिन जग्गा लयो, अब भाँडाकुँडा पनि लयो, पकाइ खाने चलाइ खाने लयो, लुगा लत्ता पनि लयो। त्यस्तै पहिरोमा हाम्रो घर यहीँ पर घर थियो, अहिले त्यहाँबाट हामी यहाँ सार्यौँ। त्यस्तै गरेर बसेका छौँ सर म्याडम, दुःख पाएर बसिया छ।
यहाँ 2072 सालमा ठूलो पहिरो गयो।
मानवीय क्षति नभए पनि यसले ठूलै भौतिक क्षति गर्यो। यसले समस्यामा पारेपछि मिना विकलाई पहिरो नियन्त्रणको काम गर्ने जाँगर पलाएको हो।
बाँसको सात सात हात गरेर।
आज पनि मिना विक र स्थानीयहरूले खेतबारी जोगाउन बाँसको बार लगाउने काम गर्नेछन्। बाँस स्थानीयको आफ्नै बारीमा छ। बारीमा लगाइएको बाँसले भूक्षय हुन दिँदैन। बाँसलाई काटेर बार बनाउँदा पनि भूक्षय रोक्न सकिन्छ भन्ने ज्ञान उनीहरूले गैर सरकारी संस्थाबाट पाएका छन्। उनीहरूलाई मल्लरानी ग्रामीण विकास सरोकार केन्द्र प्युठानले यो ज्ञान दिएको हो। परिणाम उनीहरू स्थानीय स्रोत र साधनको प्रयोग गरेर पहिरो नियन्त्रणको काममा जुट्न सकेका छन्। पहिरोले घरखेत बगाएपछि यहाँका स्थानीयहरू पहिरो नियन्त्रणका लागि जुटिरहेका छन्। आज पनि स्थानीय महिला अगुवा मिना विकको नेतृत्वमा पहिरो नियन्त्रणको काम भइरहेको छ। यो काम भएपछि यहाँका स्थानीयहरूले केही राहतको महसुस गरेका छन्।
हँसिया खुर्पा यहाँ गाउँमा हुन्छ। हजुर, उनीहरू
समूहमा जुट्दा काम गर्न सजिलो हुन्छ। सामूहिक एकताको भावना विकास हुन्छ।
यो त होचो भाव, अलि अर्को भाव हुन्थ्यो।
यस्ता अभ्यास समुदायको विकासका लागि अति नै महत्त्वपूर्ण हुन्छन्। सामूहिक रूपमा सबैलाई जुटाएर काम गर्न सक्नु नै नेतृत्वको सफलता हो।
त्यसरी होइन कि यो पुरा पुरा
मिना विकको यो क्षमताको उनका छिमेकीहरू प्रशंसा गर्छन्।
सिकाएर सिक्ने कुरा हो। सरले सिकाउनुहुन्छ, हामीले गरौँ भन्नुभयो, उहाँलाई सबै दिदीबहिनीलाई समेट्नुभयो। त्यो हुनाले उहाँले जाँरले जङ्ग्रिलो गर्नुभयो के, मेहनत नगरिने केही पनि हुँदैन। उहाँले यस्तो गरौँ भनेपछि उहाँले बढी मात्रामा उहाँले सिकाउनु पनि भयो, आफूले गराउनु पनि भयो, सिकाउनु पनि भयो।
मिना विकले पनि हामीलाई सिकाउनु हो, हामीले पनि सिक्यौँ। सर उठाउनु हो, सब काम यस्ताबाट यस्तो हुन्छ भन्नु हो। हामीले त्यो काम हामीले पनि सिक्यौँ, हामीले पनि बार गऱ्यौँ, सिक्दैछौँ। उहाँले गर्दाखेरि हामीले पनि गऱ्यौँ, हामीलाई पनि एउटा राम्रो काम सिक्दै आयौँ। भोलि आएर त्यो आवश्यक पऱ्यो भने त्यो हामीले गर्न पनि सक्छौँ।
हामीले त ढुङ्गा र माटो बसाल्थ्यौँ, यिनी हामीलाई थाहा थिएन हजुर।
अहिले थाहा पाउनुभयो।
अहिले थाहा पायौँ हामीले। अहिले त्यही तारीको सर आउनु भयो र यसो गरौँ, यसो गर्ने, यसो गर्नुहोस्, यसो गर्नुहोस् भन्नुभयो र गऱ्यौँ।
सबैको सहभागितामा बाँस गाड्ने र बार लगाउने काम सकियो। बाँसको बार लगाइसकेपछि त्यसको बीचमा स्थानीयले बिरुवा लगाए।
यो चाहिँ अहिले हामीले लगाएको यो सानसानो बिरुवाले रोक्ने कुरा चाहिँ हुँदैन। यो चाहिँ अर्को वर्ष अलि ठुलो, अर्को वर्ष अलि ठुलो बिरुवा हुर्केर ठुलो रुखहरू बन्ने हो। यो जति हुर्किँदै गयो त्यति माटोहरूलाई नियन्त्रण गर्ने, माटोहरू रोकेर राख्ने भएको हुनाले यो चाहिँ एकदमै दीर्घकालीनको हिसाबले नै यो चाहिँ प्रवर्धन गरिएको। बायो इन्जिनियरिङको विशेष महत्त्व भनेको चाहिँ यसले दीर्घकालीन रूपमा चाहिँ इन्जिनियरिङ स्ट्रक्चरको आयु घट्दै जान्छ भने यसको चाहिँ बढ्दै जाने, खाडल खन्नु पर्यो, जाफ्रीहरू बनाउनु पर्यो, भाटाहरू बनाउनु पर्यो, तर यसको चाहिँ एकदमै खर्चको हिसाबले हामीले बाहिरको स्रोतलाई नै कुर्नुपर्छ भन्ने चाहिँ छैन। यसको चाहिँ
जैविक तटबन्धनको यो प्रक्रियाहरू चाहिँ के के हुन्छ?
भिरालो जग्गामा चाहिँ हामीले पहिला सुरुमा चाहिँ समुच्च रेखाको निर्धारण गर्छौँ। जति धेरै भिरालो पनि त्यति नजिक चाहिँ यो पोलहरू गाडिन्छ। त्यो पनि यो भिरालोपन र यसको भल्नरेबिलिटी हेरेर हुन्छ। तर हामीले धेरै जसो ठाउँमा चाहिँ 2-2 मिटरको ग्यापमा चाहिँ हामीले यो गराउने गर्छौँ। जुन भाटाहरू छ जति तपाईँहरूले कसेर चाहिँ बुन्न सक्यो त्यति चाहिँ माटोहरू चाहिँ नियन्त्रण भएर जमाएर राख्ने कुरा हो। विशेष गरेर प्राविधिकै भन्नुपर्दा त्यति धेरै गाह्रो कुरा चाहिँ छैन यसमा चाहिँ।
प्राकृतिक विपत्ति कति बेला आउँछ भन्न सकिँदैन। हामीले बसोबास गर्नु पूर्व सो स्थानको जोखिम अध्ययन गर्नुपर्छ। बस्नै पर्ने अवस्थामा पनि पूर्व तयारी अपनाउनु पर्दछ। तल्लो आर्ना जस्तै पहिरो र भूक्षयको जोखिम क्षेत्रहरूमा यो अभ्यास गर्न आवश्यक छ।
पहिरो नियन्त्रणका लागि लुप्लुङवासीले अपनाएको जैविक प्रविधि अनुकरणीय छ। अब पानी मुहानको विषयमा कुराकानी गरौँ। डडेलधुराको आलिताल गाउँपालिका वडा नम्बर 4 कोइलानीमा पानी संरक्षणका लागि वन संरक्षणलाई महत्त्व दिइएको छ। इन्दिरा ढकालले तयार पारेको यो रिपोर्ट।
कोइलानी आलिताल गाउँपालिका वडा नम्बर 4 को एक गाउँ। गाउँमा भर्खरै कच्ची सडक पुगेको छ। कोइलानी पुग्न बुढर बुढीतुला सडकको घरेलु बाटो 6 किलोमिटर कच्ची बाटोको यात्रा गर्नुपर्छ। गाउँमा पुरुषहरू देखिँदैनन्। धेरैजसो रोजगारीका लागि भारत गएका छन्। गाउँमा भएकाहरू पनि बजारतिर झरेका छन्। गाउँ नजिकै प्राथमिक विद्यालय छ। यहाँका बालबालिकाहरू यहीँ पढ्छन्। हामी कोइलानी गाउँ पुग्नुको मुख्य कारण चाहिँ खानेपानीको मुहानको अवस्था कस्तो छ भनेर बुझ्नलाई हो। यो गाउँमा एउटा मात्रै मुहान छ। यो यहाँका 42 घर परिवारको साझा मुहान हो। पहिले पहिले जसोतसो यही एउटा मुहानबाट पानीको आवश्यकता टर्थ्यो, तर यो आजकल सुक्न थालेको छ। यसले स्थानीय समस्यामा परेका छन्।
पानी लिन यहाँ सर पाइँदैन, धुपमा आपत हुन्छ। यहाँ पूर्वबाट झर्नुपर्छ, यहाँ पाए पनि आपत हुन्छ। पानीलाई धेरै समस्या छ पानीको लागि।
मुहान वरिपरि वन क्षेत्र घट्दै गयो। स्थानीयलाई वनस्रोतको उपभोग कसरी गर्ने भन्ने ज्ञान थिएन। यसको प्रत्यक्ष असर पानीको मुहानमा पर्दै गयो। मुहान सुक्न थालेपछि मात्र स्थानीय केही सचेत भए। प्राकृतिक स्रोतको जथाभावी प्रयोगले समस्या निम्त्याउने रहेछ भनेर उनीहरूले बुझ्न थाले।
वरिपरि वृक्षारोपण गर्नुपर्छ, रुख बिरुवाहरू रोप्नुपर्छ। आँपका रुख भए, बाँसका भए, रसिला रसिला रुखहरू रोप्ने, चोकका मौसमका तिनका रुख भए, मुहान नजिक वृक्षारोपण गर्ने। त्यसो गरेपछि पानी बढ्ला कि भन्ने।
भएको पानीको मुहान सुकेपछि टाढा टाढाबाट पानी ल्याउनु पर्ने अवस्था आयो। विभिन्न सङ्घ संस्थाको सहयोगमा गाउँमा केही धारा त बने, तर पनि पर्याप्त पानी भएन। स्थानीयले बिस्तारै आफ्नै स्रोत संरक्षणको उपाय खोज्न थाले अनि संरक्षणको काम सुरु भयो र यसले नतिजा पनि दिन थालिसकेको छ।
जलीय जैविक विविधता संरक्षणमा स्थानीयको ठूलो भूमिका हुन्छ। स्थानीयको सक्रियता बिना संरक्षण सम्भव हुँदैन। कोइलानीमा खानेपानीको मुहान सुक्न थालेपछि स्थानीय जागरुक भए। उनीहरूले पानी संरक्षणका लागि प्राकृतिक उपायहरू अपनाए। उनीहरूले अपनाएको उपायले अहिले सकारात्मक नतिजा दिइरहेको छ।
स्थानीयले थालेको संरक्षणको कामको अगुवाई हर्क विष्टले गरेका छन्। विष्टले पहिले स्थानीयहरूलाई संरक्षणको महत्त्व बुझाए। स्थानीयले पनि चाँडै कुरा बुझे। अहिले मुहान संरक्षणका लागि विभिन्न काम भइरहेका छन्।
माथिल्लो बेल्टमा हामीले चेक ड्यामहरू भयो अनि पोखरीहरू भयो बनाउने काम भयो र त्यसपछि त्यसमा हामीले बोट बिरुवाहरू पनि वृक्षारोपण, बाँसका बोटहरू भयो, आँपका बोट, कागतीका बोट, अम्बाका बोट र विभिन्न घाँसपातका बोटहरू लगाए हुनाले त्यसले गर्दाखेरि अलिकति केही सेवाहरू पुर्याइरहेको छ यो खानेपानीको मुहानलाई चाहिँ।
स्थानीयले मुहानको वरिपरि बोट बिरुवा लगाएका छन्। माथिल्लो भागमा रिचार्ज पोखरी, आइब्रो तथा ड्यामहरू बनाइएका छन्। अहिले मुहानमा पानीको मात्रा बढ्न थालेको स्थानीयको अनुभव छ।
यसपालि चाहिँ अझ हामीले एउटा पोखरी चाहिँ माथि काटेका छौँ र अहिले त पहिलाको भन्दा यसपालि अलिक बढी छ, नत्र आजभोलि नै यो पानी अलिक घट्ने सम्भावना भइसकेको हुन्थ्यो, अलि तल नै हुन्थ्यो, अहिले चाहिँ अलि माथि नै छ पानी पनि।
कोइलानी गाउँको वरिपरि पुरानो सालको वन छ। वनस्रोतको अव्यवस्थित प्रयोगका कारण नयाँ बिरुवा हुर्कन सकेका छैनन्। स्थानीयले संरक्षणको काम थालेको एक वर्ष भयो। वन क्षेत्रमा चरीचरण बन्द गरिएको छ। यसले गर्दा वन क्षेत्रको वृद्धि गर्न सहयोग पुग्ने स्थानीयको बुझाइ छ।
मुहानलाई कसरी जोगाउन सकिन्छ, अनि पानीको मात्रा कसरी बढाउन सकिन्छदेखि लिएर अब खाल्डो, योभन्दा अगाडि हामीले खाल्डो सिस्टमहरू, रिचार्ज सिस्टमहरू ल्यायौँ। रिचार्ज सिस्टमबाट अथवा बोट बिरुवाहरू रोपेर कसरी गर्न सकिन्छ त्यो चाहिँ गर्न सकिन्छ।
मुहानमा पानी बढे पनि पर्याप्त भने छैन। अहिले जनसङ्ख्याको चाप निकै बढेको छ। यसलाई धान्न गाउँभन्दा तल रहेको अर्को मुहानको पानी ल्याउनु पर्ने हुन्छ। संरक्षण अगुवा हर्क विष्ट गाउँपालिकाको सहयोग लिने योजनामा छन्।
एउटा प्लान बनाइरहेको छु, सामुदायिक वन प्लस र उहाँहरूसँग मैले पहिला पनि कुरो गरेको थिएँ, केही लगानी उहाँहरूले पनि अझै थप गर्यो भने केही सामुदायिकले लगाएर पनि यो खानेपानीको मुहानलाई छुट्टै घेरबाड गरेर यसमा चाहिँ एकदम व्यापक रूपमा वृक्षारोपणहरू गर्ने र यसले चाहिँ पानीको मुहान बढ्छ कि भन्ने चाहिँ यसको खोजीमा चाहिँ लागिरहेको छ हामी पनि।
गाउँपालिकाले सबै ठाउँमा खानेपानी पुर्याउने योजना बनाएको रहेछ। भौगोलिक विकटताका कारण योजना सञ्चालन गर्न केही समस्या हुने भए पनि सबैलाई पानीको सहज पहुँचमा पुर्याउने प्रतिबद्धता गरेको छ।
पानीका मुहानहरू नबिग्रिने गरिकन विकास निर्माणको कामहरू गर्नुपर्छ, भएका पानीको मुहानहरूलाई संरक्षण गर्नुपर्छ, त्यसको रिचार्ज मात्रा बढाउँदै लग्नुपर्छ भन्ने हाम्रो नीति नै हो। र यो एउटा चुरे क्षेत्र पर्ने गाउँपालिका भावनाले पनि पानीको ठुलो चाहिने आवश्यकता र महत्त्व छ यहाँ।
हर्क विष्टले विभिन्न उपाय र अभियानमा सबैलाई सहभागी गराउँदै आएका छन्। स्थानीय पनि उनको कामसँग खुसी छन्।
मुहानको संरक्षण कसरी जोगिन्छ, कसरी मुहान कहाँबाट के गर्नुपर्छ, पानी कसरी जम्मा हुन्छ, पानी कसरी जम्मा सङ्कलन कसरी गर्न सकिन्छ भनेर सिकाउँदैछन् यिनी पनि।
कोइलानीका स्थानीयले समयमै प्राकृतिक स्रोतको व्यवस्थित उपभोग कसरी गर्ने भन्ने कुरा बुझे। त्यही अनुसारका क्रियाकलाप सञ्चालन गरे। त्यसको परिणाम पनि प्राप्त गरे। स्थानीयको सहभागितामा हुने यस्ता अभियानले धेरै किसिमका प्राकृतिक जोखिमलाई न्यूनीकरण गर्न सघाउँछ। उनीहरूको काम अनुकरणीय छ।
प्राकृतिक स्रोतको दोहनले विनाश मात्र निम्त्याउँछ। त्यसैले यस्ता स्रोत संरक्षण गर्ने खालका दीर्घकालीन योजना बनाउन आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।